जुठे चाहिँ राजु मास्टर र बल्छी धुर्वे छुटिसक्नु भएको थियो, फेरि जोइन हुनुभएको हो?
यो त कस्तो सुनेको थिएँ भन्दा पनि यो त अफिसियल नै हो, उहाँहरू छुट्टी नै सक्नुभयो अफिसियल्ली नै। सो आफ्नो आफ्नो गर्दै हुनुहुन्छ।
के विशेष गरी त्यहाँ कमेन्टमा यो पनि आउँछ, राजु मास्टर र बल्छी धुर्वे बिच चाहिँ झगडा भयो, दुश्मनी बढ्यो, त्यही भएर चाहिँ छोडियो भन्ने टाइपका कुराहरू पनि आउँछन्। तपाईँ त्यही टिमभित्र हुनुहुन्छ, वास्तवमा के भएर चाहिँ छोड्नु?
जस्तै विदेशीहरूलाई चाहिँ मजाले आनन्दले बिहे गरेर दिने होइन, उहाँहरू त गाई पनि खानुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ दिने, तर आफ्नै नेपालीको छोराछोरी चाहिँ लाई चाहिँ अब जात हेर्ने होइन, उहाँ विदेशीहरूलाई चाहिँ नहिचकिचाउने बिहे गरेर दिइहाल्न, तर आफ्नै नेपालीलाई चाहिँ जात भनेर हेर्ने चलन छ क्या। त्यो चाहिँ मलाई खै अलिकति कन्फ्युज हुन्छु क्या म त्यो कुराहरूमा चाहिँ।
तपाईँ बल्छीसँग काम गरिरहनु भएको छ, बल्छीसँगको सहकार्य चाहिँ कस्तो छ? बल्छीजी चाहिँ तपाईँको नजरमा कस्तो व्यक्ति हो त?
अब एज अ को एक्टर उहाँ एकदमै अब ट्यालेन्टेड हो, त्यो भन्नै पर्दैन होइन, उहाँसँग काम गर्न एकदम सजिलो हुन्छ हामी। अनि एज अ पर्सन चाहिँ अब एक्टिङदेखि बाहिर उहाँ एकदमै मजाको राम्रो मान्छे हो होइन, सबैलाई चान्स पाउनुपर्छ, सबैको प्रगति हुनुपर्छ भन्ने खालको मान्छे हो क्या उहाँ चाहिँ, सबै अगाडि बढ्नुपर्छ त्यो टाइपको सोच भएको मान्छे हो उहाँ चाहिँ।
अब तपाईँ टेली सिरियलमा त भइसक्यो, फिल्म खेल्ने चाहिँ सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अफर आउनु पऱ्यो राम्रो राम्रो मुभीको होइन, अभियसली अब म जस्तै एक्टर भएपछि लोभ हुन्छ नै होइन, राम्रो राम्रो कामको योभन्दा अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने हुन्छ। अब राम्रो आयो, राम्रो क्यारेक्टर, राम्रो फिल्म त कसले गर्दिनँ भन्ला र होइन।
अफर आएको छ कि छैन?
कस्तो भने अब आएको हुन होला, तर अब कहीँ चाहिँ आफ्नो अब रिक्वायरमेन्ट्सहरू पुग्दैन, त्यही हो।
जाममा परेको होला होइन?
हजुर, झ्यार झ्यार आएको
क्लियरली आइपुगेको छैन।
क्लियरली आएको छैन। जुठेलाई जसरी माया गरिदिइराख्नु भएको थियो अहिले पनि गरिराख्नु भएको छ, जुनकिरी क्यारेक्टरलाई कति धेरै माया गरिरहनु भएको छ, त्यसरी नै हाम्रो नयाँ वेब सिरिज बाचा बन्धनलाई पनि एकदम धेरै माया गरिदिनु होला र बाचा बन्धनको मेरो नयाँ क्यारेक्टर चाँदनीलाई पनि जुनकिरी जत्तिकै माया गरिदिनु होला भन्।
जुनकिरी भन्दा चाहिँ कस्तो लाग्छ?
जुनकिरी जस्तै।
खासमा जुनकिरी कस्तो हुन्छ?
जुनकिरी त अब पिलिक पिलिक बत्ती बल्ने,
तपाईँ पनि बाल्नुहुन्छ बत्ती?
मतलब शिर उज्यालो छैन र मेरो छैन,
फेसै उज्यालो होइन असली।
त्यही हो बत्ती भनेको।
जुठे चाहिँ राजु मास्टर र बल्छी धुर्वे छुटिसक्नु भएको थियो, फेरि जोइन हुनुभएको हो?
यो त कस्तो सुनेको थिएँ भन्दा पनि यो त अफिसियल नै हो, उहाँहरू छुट्टी नै सक्नुभयो अफिसियल्ली नै। सो आफ्नो आफ्नो गर्दै हुनुहुन्छ।
यसरी जो चलेका कलाकारहरू हुनुहुन्छ नि, सिरियलमा चलेको कलाकारहरू यसरी छुट्टिँदाखेरि चाहिँ सिरियललाई कतिको असर गर्छ जस्तो लाग्छ?
अभियसली असर त गरि नै हाल्छ नि, किनभने दर्शकहरूले जस्तै एउटा हेर्ने बानी भएको हुन्छ नि त, अभियसली झन् अब 3-4 वर्ष भइसकेपछि त त्यो एउटा बानी भइसकेको हुन्छ नि त, अनि ठ्याक्क त्यहाँबाट अब एउटै क्यारेक्टर मात्रै निस्किदिनु भयो भने पनि दर्शकहरूलाई खल्लो हुन्छ। त्यो मैले कति म प्रायः कमेन्ट्सहरू पनि चेक गर्छु नि त, सो देखिरहेको हुन्छु क्या उहाँहरूले चाहिँ खल्लो महसुस गर्नुहुँदो रहेछ, असर चाहिँ गर्छ।
हो हो, दुवैजना चाहियो, राजु मास्टर बिना जुठे खल्लो छ भन्ने टाइपका कमेन्टहरू पनि आउँछन् नि त होइन? के विशेष गरी त्यहाँ कमेन्टमा यो पनि आउँछ, राजु मास्टर र बल्छी धुर्वे बिच चाहिँ झगडा भयो, दुश्मनी बढ्यो, त्यही भएर चाहिँ छोडियो भन्ने टाइपका कुराहरू पनि आउँछन्। तपाईँ त्यही टिमभित्र हुनुहुन्छ, वास्तवमा के भएर चाहिँ छोड्नु भएको हो?
त्यो चाहिँ अब यस्तो हो, म त अब टिममा एक्टर हो, म मेकर होइन होइन, मेकर भनेको दाईहरू हो। सो हामी एक्टरलाई चाहिँ हामीलाई थाहा हुँदैन उहाँहरूको बिचको के कुरा हो, टेक्निकल के अब होला के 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 के, त्यो चाहिँ हामीलाई क्लियरली थाहा हुँदैन।
भनेपछि उहाँहरू आफ्नो आफ्नो लाइनमा लागिसक्नुभयो होइन?
उहाँहरूले गरिराख्नु भएको छ, राम्रो भइरहेछ
जस्तो तपाईँलाई नि धेरैले अब तपाईँको नामभन्दा पनि विशेष गरी जुठेबाट जुनकिरी भनिदिनुहुन्छ नि त होइन? अब धेरै ठाउँमा चर्चा बल्छीको, तपाईँको, राजु मास्टरको चर्चा त्यस्तै छ होइन? जुन परिवेशमा तपाईँहरू हुनुहुन्छ नि त्यहाँ चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
भन्नाले कस्तो मेरो क्यारेक्टरको भन्न खोज्नु भएको?
क्यारेक्टरलाई लिएर प्रतिक्रियाहरू चाहिँ प्रत्यक्ष दर्शकहरूसँग पनि कहिलेकाहीँ जोडिनुहुन्छ नि त।
त्यो चाहिँ कस्तो हुन्छ भने मलाई त मेरो नामले त चिन्नुहुन्न अभियसली, अब चिनेको पनि कामले नै चिनेको राम्रो हो होइन, नामले भन्दा पनि। एकदम धेरै माया गर्नुहुन्छ क्या जुनकिरी क्यारेक्टरलाई। अनि कतिपय ठाउँमा त म कस्तो आफै छक्क परेको छु क्या, लाइक अब जस्तै अब भेट्दाखेरि पनि अब पुरै त्यो भगवान् नै भेटे जस्तो हुन्छ नि, त्यो कति एक्साइटमेन्ट हुन्छ नि, त्यो एउटा एक्साइटमेन्ट अनि खुसी, त्यो कति ठाउँमा देखेको छु त्यस्तो। अनि म कस्तो आफैलाई अब अलिकति लाज पनि लाग्दो रहेछ होइन त्यस्तो गरिरहँदा, तर पछि सोच्दाखेरि चाहिँ कस्तो धेरै खुसी पनि लाग्दो रहेछ क्या। मैले यति मतलब राम्रै गरेको होला रहेछु र सायद यति धेरै माया गर्नु हुन्छ जस्तो फिल हुन्छ, अनि एकदम खुसी लाग्छ क्या त्यो कुराहरूले चाहिँ।
भनेपछि दर्शकहरूले जुनकिरीलाई घेर्नु पनि हुन्छ है।
त्यसो हेर्नुभन्दा पनि अब यस्तो हो, अब सबैले त हेर्नु भएको हुन्न 100%ले, तर हेरे जतिले चाहिँ एप्रिसिएट गरिदिनुहुन्छ, एकदम माया गरिदिनुहुन्छ।
जस्तो यो सिरियलमा चाहिँ विशेष गरी नेपालको सिरियललाई हेर्ने हो भने कलाकारले सिरियल छान्ने यहाँ गर्ने यो एकदम प्रथै जस्तो भइसकेको छ कि कलाकारहरूले सिरियल छान्नु, टिम फुट्नु चाहिँ मेन के कारण हो जस्तो लाग्छ तपाईँलाई?
खोइ अब म चाहिँ फेरि आफ्नै काममा वास्ता राख्ने मान्छे हो होइन, अब कता के के भइरहेको हुन्छ त्यो चाहिँ मलाई थाहा हुँदैन। अब होला उहाँहरूको आफ्नो आफ्नो प्रब्लम होला होइन, भित्रको आफ्नो आफ्नो होला, त्यो चाहिँ खोइ मलाई खासै थाहा हुँदैन त्यस्तो चाहिँ।
विशेष गरी जुठे सिरियल सामाजिक यो टेली चलचित्र हो होइन, जसरी त्यसमा देखाइएका घटनाहरू छन् नि होइन, यो विशेष गरी अन्तर्जातीय घटनाहरू छन् नि, यो चाहिँ तपाईँले कतिको देख्नु भएको छ त यस्तो खालका घटना समाजमा चाहिँ?
हजुर। अब जस्तै मैले मात्रै भन्दा पनि पुरै देशले नै देखेको छ जस्तो लाग्छ मलाई। कति ठाउँमा हामीले सुनिरहेको हुन्छौँ, एउटा केस नै थियो हिजो अस्ति भर्खर 2 वर्ष अगाडिको होला होइन, भर्खर त्यो केस सल्भ भयो। त्यो कुन ठाउँमा उहाँ, हजुर साथीहरूसँगै उहाँ पनि, अनि कति ठाउँमा चाहिँ अब कोठै नदिएको होइन, कोठै भाडा नदिएको, अब जात थाहा पाएर अब कतिको चाहिँ अब आजकल कति मान्छेहरूले चाहिँ बिहे पनि गरिदिनुहुन्छ तर खासै त्यो ओपननेस त्यो छैन क्या, त्यो गरिहाल्ने छैन धेरै।
नवराज हो।
मैले मात्र होइन, सायद त्यो सबैले देखेको र भोग्नेहरूले पनि भोगि नै राख्नु भएको छ अहिले पनि जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयले चाहिँ यो टेलिसिरियल हेरेपछि चाहिँ होइन, यो यसले चाहिँ झन् बिर्सिसकेकोलाई पनि बल्झायो है भन्ने खालका कमेन्टहरू पनि देखेको थियौँ कि, त्यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ आफ्नो आफ्नो भनाइ हो। जस्तै अब सबैको आफ्नो आफ्नो सोच हुन्छ नि त, अब मैले लगेर मेरो सोच अरूमाथि थुपार्न मिल्दैन, त्यो आफ्नो आफ्नो सोच हो। तर मैले देखेअनुसार चाहिँ छैन कि त्यो बिर्सिसकेको चिजहरू भएको भए त अहिले त्यो जस्तै कति मान्छेहरूको माया हुन्छ नि त होइन, जस्तै बाहुन छेत्री भनेर एउटा त्यो कास्ट गरिएको छ अनि दलित भनेर गरिएको छ होइन, माया भएको हुन्छ उनीहरू, तर त्यो ओपन तरिकाले बिहे भएको हुँदैन क्या कतिको। जस्तै अघि म मात्रै भने मैले होइन, त्यही एक्जाम्पल हो होइन, त्यो कति देखेको छु कि मैले, त्यही भएर यो बिर्सेको चिजहरू होइन, यो चाहिँ हाम्रो जुन मेरो पनि भन्दिनँ म, अझै मेरो त्यो छोराछोरीको छोराछोरी हुन्छ नि, पुस्ता चेन्ज भएर अझ उनीहरूमाथि ज्ञान दियो भने मात्रै यो चेन्ज हुन्छ होला क्या सायद, नभए त।
नवराज पुस्ता।
अनि मैले कति मलाई चित्त नबुझ्ने कुराहरू चाहिँ कस्तो पनि छ भने अब जस्तै हाम्रो नेपालीहरूको होइन, अब I don't know, अब सबैको त भन्दिनँ म, तर जस्तै विदेशीहरूलाई चाहिँ मजाले आनन्दले बिहे गरेर दिने होइन, उहाँहरू त गाई पनि खानुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ दिने, तर आफ्नै नेपालीको छोराछोरी चाहिँ लाई चाहिँ अब जात हेर्ने होइन, उहाँ विदेशीहरूलाई चाहिँ नहिचकिचाउने बिहे गरेर दिइहाल्न, तर आफ्नै नेपालीलाई चाहिँ जात भनेर हेर्ने चलन छ क्या। त्यो चाहिँ मलाई खै अलिकति कन्फ्युज हुन्छु क्या म त्यो कुराहरूमा चाहिँ।
भनेपछि यहाँ सब यो जातभन्दा पनि जोसँग पैसा धन सम्पत्ति भयो भने विदेशी ठिक छन्, तर आफ्नै देशका दाजुभाइ ठिक भएनन् होइन?
I don't know, अब त्यो त्यही भनौँ कि के हो त्यो चाहिँ म बुझ्दिनँ कि, किनभने अभियसली जस्तै विदेशीहरूसँग पनि त हाम्रो जात त मिल्दैन नि त, उहाँहरूले त झन् हाम्रो राष्ट्रिय जनावरै खानुहुन्छ। अब यो कुरामा कति भन्न मिल्ला नमिल्ला, अब त्यो चाहिँ मलाई लागेको कुरा है। अब अनि हुन त सबैको आफ्नो सोच हुन्छ होइन, आफ्नो डेफिनेसन हुन्छ, तर त्यो किन उहाँहरूसँग चाहिँ मिल्ने अनि किन आफ्नै नेपाली होइन दाजुभाइ आफ्नै नेपाली हामी के भन्छ के भन्ने, अब म एउटै देशभित्रको हो नि त।
एउटै देशभित्रको है।
अब यो कुरामा चाहिँ म अलिकति कन्फ्युज नै हुन्छु क्या, नेपाली नेपाली चाहिँ गर्न नमिल्ने तर विदेशी नेपाली चाहिँ सहजै स्वीकार्ने, त्यो चाहिँ अचम्म लाग्छ मलाई।
यो कुराले चाहिँ छुन्छ मन होइन?
हजुर हजुर।
जस्तो तपाईँ बल्छीसँग काम गरिरहनु भएको छ, बल्छीसँगको सहकार्य चाहिँ कस्तो छ? बल्छीजी चाहिँ तपाईँको नजरमा कस्तो व्यक्ति हो त?
अब एज अ को एक्टर उहाँ एकदमै अब ट्यालेन्टेड हो, त्यो भन्नै पर्दैन होइन, उहाँसँग काम गर्न एकदम सजिलो हुन्छ हामी। अनि एज अ पर्सन चाहिँ अब एक्टिङदेखि बाहिर उहाँ एकदमै मजाको राम्रो मान्छे हो होइन, सबैलाई चान्स पाउनुपर्छ, सबैको प्रगति हुनुपर्छ भन्ने खालको मान्छे हो क्या उहाँ चाहिँ, सबै अगाडि बढ्नुपर्छ त्यो टाइपको सोच भएको मान्छे हो उहाँ चाहिँ।
अब तपाईँ टेली सिरियलमा त भइसक्यो, फिल्म खेल्ने चाहिँ सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अफर आउनु पऱ्यो राम्रो राम्रो मुभीको होइन। अभियसली अब म जस्तै एक्टर भएपछि लोभ हुन्छ नै होइन, राम्रो राम्रो कामको योभन्दा अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने हुन्छ। अब राम्रो आयो, राम्रो क्यारेक्टर, राम्रो फिल्म त कसले गर्दिनँ भन्ला र होइन।
अफर आएको छ कि छैन?
कस्तो भने अब आएको हुन होला, तर अब कहीँ चाहिँ आफ्नो अब रिक्वायरमेन्ट्सहरू पुग्दैन, त्यही हो।
जाममा परेको होला होइन?
हजुर, झ्यार झ्यार आएको,
क्लियरली आइपुगेको छैन।
क्लियरली आएको छैन।
क्लियरली चाहिँ कहिले आउला?
अब खोइ यस्तो, अब त्यो त समयको कुरा हो, किनभने समयभन्दा अगाडि र भाग्यभन्दा धेरै त कहिले पनि पाइँदैन।
खोजेर पाइँदैन।
त्यही हो, अब मेहनत मात्रै गर्छु भन्दा नि हुँदैन रहेछ। यो टाइममा आएर चाहिँ मलाई त्यो पनि फिल हुन्छ, जस्तै योभन्दा 6-7 वर्ष अगाडि चाहिँ म मेहनत मात्रै, मेहनत नै गर्नुपर्छ, मेहनत नगरी हुँदैन भन्ने मान्छे थिएँ। तर 7 वर्ष पछाडि आइसक्दा चाहिँ होइन, ट्यालेन्ट त कति हुन्छन् हुन्छन्, मेहनत त कतिले गर्छन्, तर भाग्यमा पनि हुनुपर्दो रहेछ भन्ने त्यो सोच आयो अब चाहिँ।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
जुठेलाई जसरी माया गरिदिइराख्नु भएको थियो अहिले पनि गरिराख्नु भएको छ, जुनकिरी क्यारेक्टरलाई कति धेरै माया गरिरहनु भएको छ, त्यसरी नै हाम्रो नयाँ वेब सिरिज बाचा बन्धनलाई पनि एकदम धेरै माया गरिदिनु होला र बाचा बन्धनको मेरो नयाँ क्यारेक्टर चाँदनीलाई पनि जुनकिरी जत्तिकै माया गरिदिनु होला
जुनकिरी भन्दा चाहिँ कस्तो लाग्छ?
जुनकिरी जस्तै।
खासमा जुनकिरी कस्तो हुन्छ?
जुनकिरी त अब पिलिक पिलिक बत्ती बल्ने,
तपाईँ पनि बाल्नुहुन्छ बत्ती?
मतलब शिर उज्यालो छैन र मेरो छैन,
फेसै उज्यालो होइन, असली।
त्यही हो बत्ती भनेको।
यो विशेष गरी तपाईँ सिरियलबाट यति राम्रो हाइप पाइराख्नु भएको छ, जुठेमा तपाईँको बेग्लै खालको चर्चा छ होइन, अहिले कहाँ पुगिरहेको छ?
त्यस्तो चर्चा पनि नभन्नु, दर्शकहरूले एकदम माया गरिदिनु भएको छ जुनकिरीलाई होइन। जे होस् माया यथावतै छ, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। एकदम खुसी लाग्छ, राम्रो भइरहेछ।
सिरियल एकाएक तपाईँको भागमा आउँदैछन् होइन?
जे होस् अब एक्टर हो, एक्टर भएपछि अब काम गरिराख्नुपर्छ, त्यही हो।
जस्तो अब बाचा बन्धन होइन, यो पछिल्लो समय बाचा बन्धन यो कस्तो खालको सिरियल हो र कसरी जोडिनु भयो?
बाचा बन्धनमा चाहिँ म नेत्र दाईसँग चिनजान थियो, अनि उहाँहरूले चाहिँ कस्तो भने हेमराजजी पनि अब सुरुमा त मैले आयुष दाईलाई देखेको थिइनँ, हेमराजजीलाई पनि देखेको थिइनँ, तर हेमराजजीले चाहिँ कस्तो भने जुठे हेर्नु हुँदो रहेछ, जुनकिरी भनेर हेमराजजीलाई चाहिँ थाहा रहेछ। अनि उहाँले सायद नेत्र दाईले एप्रोच भन्नुभएको थियो होला, अनि नेत्र दाईले चाहिँ जोइन गराइदिनु भयो हामीलाई। अनि हामी भेटिसकेपछि चाहिँ कन्टेन्ट सुनाउनु भयो। अनि मलाई चाहिँ जस पछिल्लो टाइम अब सिरियलहरू चाहिँ एउटै खालको कन्टेन्टमा बनिरहेको थियो नि त, सिरियलहरू पारिवारिक हुन त यो पनि पारिवारिक नै हो, तर अलिकति फरक कन्टेन्टको लाग्यो। उहाँले सुनाउनु बित्तिकै अँ ठिक छ, मेरो क्यारेक्टर पनि अलिकति डिफ्रेन्ट रहेछ, कन्टेन्ट पनि अलिकति फरक रहेछ, हुन्छ म गर्छु भनेर अनि त्यहाँदेखि चाहिँ हाम्रो जर्नी स्टार्ट भएको।
जस्तो यो बाचा बन्धन भन्ने बित्तिकै अलिकति माया प्रेमका कुराहरूमा जोडिन्छ यो शब्द विशेष गरी होइन, यो बाचा बन्धन भनेको चाहिँ के हो त खासमा?
बाचा बन्धन भनेको त अब सिरियलकै कुरा गर्ने हो भने चाहिँ अब बाचा बन्धन भन्न थाल्यो भने चाहिँ मैले फेरि सबै एपिसोडै खुल्छ, त्यो चाहिँ अहिले नभनौँ किनभने भर्खर 2 एपिसोड आएको छ होइन, त्यो चाहिँ एपिसोड हेरेरै मजा आउँछ, अब अहिले भनिदियो भने त मजा आउँदैन।
हो।
कस्तो भने अब बाचा बन्धन भनेको चाहिँ अब सुरुमा बाचा गर्ने अनि त्यही बाचालाई चाहिँ बन्धनमा बाँध्ने, त्यसरी नै बुझ्छु म चाहिँ।
जस्तो धेरैलाई लाग्न सक्छ कि यो बाचा बन्धन जुनकिरीले चाहिँ अथवा सरिताले चाहिँ कसैसँग यस्तो खालको बाचा बन्धन गरेकी छन् कि छैनन् भन्ने प्रश्न लाग्न सक्छ कि तपाईँको चाहिँ त्यस्तो भएको छ कि छैन?
कस्तो भने अब बाचा बन्धन गरेको भए त अब अहिलेसम्म बिहे भइसक्थ्यो होला, अब त्यस्तो छैन। किन पत्याउनुहुन्छ नि, किनभने अब बाचा बन्धन मैले गरेको थिएँ भने त अभियसली म बिहे गरिहाल्थेँ नि त, किनभने बाचा गरेर बन्धनमा नबाँधिने कुरा आउँदैन।
पत्याउला नि त दर्शकले।
हुन त अब भाग्यको पनि कुरा हो होइन, अब जन्म मृत्यु र बिहे भनेको त माथिबाटै लेखेर आएको हुन्छ भन्छन्। सो
होइन, यति सुन्दर अनुहारलाई कसैले विश्वास गरेनन् त?
त्यस्तो होइन, अब प्रेम भनेको चाहिँ अब म त्यस्तो धेरै सुन्दर पनि छुइनँ, ठिकै छु होइन, त्यो तपाईँको हेर्ने आँखा सुन्दर होला होइन। कस्तो भने प्रेम भनेको चाहिँ अब कस्तो हुन्छ, फेस हेरेर या त्यसरी हुन्न क्या, अब माया भनेको चाहिँ अब आफै हुने कुरा हो। सो त्यही हो।
भनेपछि तपाईँ अहिले माया प्रेममा हुनुहुन्न?
छैन, छु म मेरो फ्यामिलीलाई माया गर्छु होइन, मेरो दर्शकहरूलाई माया गर्छु, उहाँहरूले मलाई कति माया गर्नुहुन्छ, त्यो पनि त माया हो नि त, म छु।
विशेष गरी तपाईँलाई होइन गाउँले भूमिकामा देखिन्छ होइन, गाउँले परिवेशको कथामा समेटिन्छ, यसमा चाहिँ कस्तो छ?
कस्तो यो कुरा चाहिँ कस्तो भने अब यसो हेर्दाखेरि सोझी इनोसेन्ट टाइपको देखिन्छ भन्नुहुन्छ होइन, त्यो हिसाबले मलाई क्यारेक्टर दिनुहुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने एक्टर भइसकेपछि चाहिँ एउटा मात्र होइन क्या, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर बाँच्न सकिन्छ नि त, त्यही भएर पनि एक्टर भएको हो। अब कति मलाई गर्न मन लागेको चिजहरू मैले रियल लाइफमा गर्न सकेको हुँदैन, त्यो कुरा चाहिँ मलाई क्यारेक्टरमा उतार्न मन लाग्छ क्या। तर त्यो चाहिँ अलिक भइरहेको छैन भन्नाले अब लुक्स वाइज भन्दा पनि अब एक्टरको चाहिँ कस्तो हुन्छ भने लुक्स चाहिँ हेर्ने अहिले देखिरहेको लुक्स भन्दा पनि लुक्स चाहिँ निकाल्न सकिन्छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू हुन्छ नि त। सो मलाई चाहिँ त्यसरी काम गर्न मन छ।
भनेपछि अब तपाईँ सोझी मात्रै होइन, अलिकति चञ्चली चुलबुली होइन, अलिकति रिसा स्वभावको पनि क्यारेक्टर चाहियो,
रिसा पनि मैले गरिसकेँ, तर हुन्छ नि अलिकति बोल्ड टाइपको, अलिकति हुन्छ नि त्यो हट भन्दा पनि नै होइन नि, त्यसलाई दुईवटा हिसाबले डेफिनेसन त्यसको हुन्छ।
हट चाहियो होइन? बोल्ड भनेकै हट हो नि। फेरि दर्शकले बुझ्ला नै जुनकिरी अब गाउँले होइन हट
कस्तो हुन्छ भने होइन, यो फिल्डमा चाहिँ हट भनेर ग्ल्यामरस भन्ने मात्र बुझिन्छ प्रायः जसो होइन, तर हट एन्ड बोल्ड भनेको चाहिँ अलिकति हुन्छ नि त्यो लाइक साहसी अनि हुन्छ नि त्यस्तो पनि हुन्छ क्या।
ओपन टाइप,
मलाई चाहिँ त्यो टाइपको पनि गर्न मन छ, अलिकति आफ्नो कुराहरू अलिकति एग्रेसिभ, पोजेसिभ अनि या त्यो टाइपको पनि गर्न मन छ क्या अब चाहिँ।
कसैले छुन नसक्ने टाइपको होइन। भनेपछि अब जुनकिरी सोझी रहेनन्, अब बोल्ड क्यारेक्टर चाहियो होइन, त्यही भन्नुहुन्छ होइन?
हजुर, अब चाहियो।
जस्तो यो जुठे, विशेष गरी जुठे सिरियल एकदमै चर्चामा छ होइन, जसरी बल्छी धुर्वे राजु मास्टर सँगसँगै तपाईँले काम गर्नुभएको छ होइन, यसमा चाहिँ कसरी जोडिनु पुग्नु भएको थियो तपाईँ?
यो चाहिँ कस्तो भने अब म स्टार्टिङ मैले एक्टिङ सिकेको चाहिँ मण्डला थिएटरबाट हो।
हजुर।
अनि त्यहाँ मैले सिकिरहेको थिएँ। अनि त्यसपछि त्यो गर्ने क्रममा चाहिँ त्यो सकिसकेपछि चाहिँ मैले एउटा सर्ट मुभी गरेको थिएँ, त्यहाँनिर चाहिँ राजु दाईसँग भेट भएको थियो। अनि राजु दाई, राजु मास्टर, उहाँले चाहिँ एउटा सिरिज गरिराख्नु भएको रहेछ वाट भन्ने, पहिल्यै पाँच वर्ष अगाडि, सायद 5-6 वर्ष अगाडि।
हजुर।
अनि उहाँले एप्रोच गर्नु।